नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ यस भिडियोमा। आत्मविश्वास नै सफलताको जग हो। आज हामी शिक्षा ऐनमा व्यवस्था भएको शिक्षक तथा कर्मचारी अर्थात् दण्ड सजाय, शिक्षक तथा कर्मचारीहरूको दण्ड सजाय कस्तो व्यवस्था रहेको छ भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउनेछु। आजको हाम्रो मुख्यतः विषयवस्तु रहनेछन् शिक्षकलाई पदबाट हटाउने कस्तो कस्तो कारणहरू हुन सक्छन् अनि कुनै पनि व्यक्तिलाई कारवाही 6 महिनासम्म जेल वा 1 लाखसम्म जरिवानाको अवस्था कुन कुन हो अनि सम्पत्ति हिनामिना हानि नोक्सानी पुर्याएमा कस्तो खालको सजाय हुनेछ र अन्य कार्य गर्दा कस्तो कस्तो खालको शिक्षक तथा कर्मचारी या अन्य व्यक्तिहरूलाई शिक्षा ऐनले दण्ड सजायको व्यवस्था गरेको छ भन्ने विषयमा आजको हाम्रो भिडियोमा चर्चा परिचर्चा गरिनेछ। अब सिधै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। शिक्षक तथा कर्मचारी राष्ट्रको कर्मचारी हो। हरेक राष्ट्रका कर्मचारीहरूले नेपालको ऐन नीति नियम मान्नुपर्छ र सोही अनुसार गर्नुपर्छ। यदि कुनै पनि व्यक्तिले ऐन कानुन विपरीत गरेमा, ऐन कानुन विपरीत कार्य गरेमा उसलाई दण्ड सजाय वा उसलाई कुनै पनि सजायको भागीदारी बनाउन सकिन्छ अथवा बनाइन्छ। त्यो संविधान अथवा कानुन, ऐन कानुन सबैको लागि बराबर र समान हुन्छ। त्यही सन्दर्भमा शिक्षक तथा कर्मचारीहरूलाई के के गर्यो भने पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ त अथवा पदबाट आफ्नो जागिर जान्छ त? पहिलो कुरा, पदीय दायित्व पुरा नगरेमा, जुन पदमा नियुक्ति भएर गइएको हुन्छ त्यो पदको दायित्व पुरा गर्न सकेन भने पनि शिक्षकको पद, कर्मचारीको पद जान्छ। पदीय दायित्व, जुन पदमा नियुक्ति भएर गएको छ त्यो पदको दायित्व निर्वाह गर्न सकेन भने पनि, पदीय दायित्व पुरा नगरे पनि के हुन्छ भन्दा शिक्षक पदबाट जान सक्छ। दोस्रो, विद्यालयमा मादक पदार्थ सेवन गरी आएको प्रमाणित भएमा, आरोप त जो कोहीले लाउन सक्छ, तर मादक पदार्थ सेवन गरी आएको विद्यालयमा यदि प्रमाणित भयो भने चाहिँ उसको पदबाट जागिर जान्छ। भनेपछि विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भयो भने पनि जागिर जान्छ। अर्को कुरा, विद्यालयमा बिना जानकारी निवेदन नदिकन, निवेदन दियो भने त आवश्यकता अनुसार बस्न पाइन्छ, तर यदि निवेदन नदिकन अथवा जानकारी नदिकन अथवा निवेदन विद्यालयमा दर्ता नगराइकन बिना जानकारी लगातारसम्म 15 दिनसम्म अनुपस्थित रह्यो भने पनि पदबाट हट्न सक्छ। विद्यालयमा बिना जानकारी 15 दिनसम्म अनुपस्थित रहेमा पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ। अर्को कुरा, कुनै पनि शिक्षक या कर्मचारीलाई नैतिक पतन हुने गरी फौजदार अभियोग लागि, नैतिक पतन हुने गरी फौजदार अभियोग लागि अदालतबाट कसुरदार ठहरिएमा, अरू होइन नि फेरि, नैतिक पतन हुने गरी फौजदार अभियोग लाग्न सक्छ, लाग्दैमा हुँदैन, तर के हुनु पर्यो, अदालतबाट सजाय पाएमा अथवा अदालतबाट सजायको भागीदार भएमा चाहिँ जागिर जान सक्छ। नैतिक पतन हुने गरी फौजदारी अभियोग लागि अदालतबाट कसुरदार, उसलाई दण्डित हो है, त्यो व्यक्ति चाहिँ भनेको अपराधी अथवा उसले गल्ती गरेकै हो भन्ने प्रमाणित अदालतले दियो भने चाहिँ त्यस्तो अवस्थामा पनि के हुन्छ, पदबाट हटाउन सकिन्छ। अर्को कुरा, कार्यालय समय बाहेक कार्यालयको समयमा, जुन एउटा कार्यालयको समय हुन्छ त्यो कार्यालयको समयमा अन्यत्र गई काम गरेमा, कार्यालयको समयमा जुन कार्यालयमा जुन के को लागि खटाइएको हो, जे को लागि नियुक्ति भएको हो त्यही काम गर्नुपर्दछ, त्यो काम बाहेक अन्यत्र काम गरेमा पनि शिक्षक तथा कर्मचारीहरूलाई पदबाट हटाइन्छ। अर्को, शिक्षक वा कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा, शिक्षक तथा कर्मचारी कुनै पनि राजनैतिक दलको कार्यकारिणी समितिमा कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पनि शिक्षक पदबाट हट्न सक्छ। र अर्को कुरा छ स्थायी आवासीय अनुमति पत्र। स्थायी आवासीय अनुमति पत्र आवेदन दिएमै अथवा आवासीय अनुमति पत्र लिएमा, आवेदन दिँदैमा के हुन्छ भन्दा पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ शिक्षा ऐनमा। शिक्षा ऐनमा एक, पदीय दायित्व पुरा नगरेमा, यदि पदीय दायित्व पुरा गरेन भने शिक्षक तथा कर्मचारी पदबाट हटाउन सक्ने व्यवस्था छ। अर्को कुरा, विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, प्रमाणित हुनुपर्छ। अर्को, विद्यालयमा बिना जानकारी लगातार 15 दिनसम्म अनुपस्थित रहेमा, लगातार बिना जानकारी लगातार 15 दिनसम्म अनुपस्थित रहेमा।
नैतिक पतन हुने गरी फौजदारी अभियोग लागि अदालतबाट कसुरदार ठहरिएमा, अदालतबाट के हुनु पर्यो, कसुरदारी, ऊ चाहिँ सजायको भागे हो है, भागीदार हो भन्ने पाएमा चाहिँ। अर्को कार्यालय समयमा अन्यत्र गई काम गरेमा, शिक्षक वा कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेमा र अर्को स्थायी आवासीय अनुमति पत्रको लागि आवेदन दिएमा र स्थायी आवासीय अनुमति पत्र लिएमा। यस्तो गर्यो भने के हुन्छ, शिक्षक कर्मचारी पदबाट हट्न सक्छ। अर्को कुरा एउटा के छ शिक्षा नियमावलीमा थप व्यवस्था भने भ्रष्टाचार गरेमा पनि, भ्रष्टाचार गरेको पाइएमा पनि शिक्षक के हुन सक्छ, पदबाट हट्न सक्छ। यो चाहिँ शिक्षा नियमावलीमा व्यवस्था गरिएको छ। यो भए शिक्षक पदबाट हट्न सक्ने आधारहरू। अब 6 महिना कैद वा 1 लाखसम्म जरिवाना वा दुवै हुन सक्ने अवस्था के छ त शिक्षा ऐनमा भन्दा एउटा कुरा चाहिँ यो के सम्झिनुहोस् भने यो 6 महिना कैद वा 1 लाख जरिवाना चाहिँ सबै परीक्षासँग सम्बन्धित छ। एउटा चाहिँ विद्यार्थी भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएमा चाहिँ एउटा फरक छ, होइन भने सबै परीक्षासँग सम्बन्धित रहेका जुन अमर्यादित कार्यहरू चाहिँ यो 6 महिना कैद र 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। के छ त भन्दा जस्तो प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्यो भने पनि, भङ्ग गरेमा पनि के हुन्छ भन्दा 6 महिना कैद वा 1 लाख दुवै जरिवाना वा दुवै पनि हुन सक्छ। यो छ। अर्को कुरा उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा लापरवाही गरेमा, उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा लापरवाही गर्यो भने पनि अथवा गैर जिम्मेवारी भएमा पनि जरिवाना हुने व्यवस्था छ। अर्को परीक्षा हलमा बिना अनुमति, परीक्षा हलमा बिना अनुमति परीक्षा केन्द्रमा प्रवेश गरेमा वा प्रवेश गर्न खोजेमा पनि यहाँ के छ भन्दा सजाय हुने व्यवस्था छ। अनि परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, परीक्षाफल प्रकाशन गर्ने क्रममा चाहिँ अनियमितता गर्यो अथवा एउटा प्रकाशन गर्नुपर्ने एउटा थियो राम्रो अथवा तलमाथि पारेमा अथवा यो परीक्षाफलमा चाहिँ सन्तोषजनक नपाएमा पनि यो सजाय हुने व्यवस्था छ। अनि अर्को कुरा परीक्षामा अर्काको तर्फबाट परीक्षा दियो भने पनि 6 महिना कैद वा 1 लाखसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था रहेको छ अर्काको तर्फबाट परीक्षा दिएमा। अनि अर्को कुरा परीक्षाको मर्यादा भङ्ग गरेमा या अनुमति नलिकन ब्रिज कोर्स या भाषा तयारी या पूर्व तयारी कक्षा सञ्चालन गरे पनि 6 महिना कैद वा 1 लाखसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था रहेको छ। यति बुझौँ, 6 महिना कैद वा 1 लाखसम्म जरिवानाको व्यवस्था चाहिँ के छ भन्दा परीक्षासँग सम्बन्धित छ। एउटा मात्र के छ भने विद्यार्थी भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएको प्रमाणित भएमा यो पनि यसैभित्र पर्छ। अनि अनुमति नलिकन चाहिँ लिएर पाइन्छ, फेरि अनुमति नलिकन ब्रिज कोर्स, भाषा शिक्षण अनि पूर्व तयारी कक्षा सञ्चालन यो गर्यो भने पनि के हुन्छ भन्दा 6 महिना कैद वा 1 लाखसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था रहेको छ। अब यो बाहेक शिक्षक तथा कर्मचारी वा कसैले विद्यालयको सम्पत्ति हिनामिना गरेमा, मानव विद्यालयको सम्पत्ति चाहिँ हिनामिना गर्यो भने विद्यालयको सम्पत्ति हिनामिना गरेमा मुद्दा हेर्ने अधिकारीले बिगो असुल उपर गरी, याद गर्नुहोस् है, बिगो असुल उपर भनेको मानव कसैले 1 लाख रुपियाँ सम्पत्ति हिनामिना गर्यो भने त्यो 1 लाख रुपियाँ रकम चाहिँ के हुन्छ, बिगो हुन्छ। भनेको त्यो बिगो 1 लाख रुपियाँ असुल उपर गरी मानौ बिगै बमोजिमको जरिवाना हुन्छ। मानव कसैले 50 लाख रुपियाँ चाहिँ हिनामिना गरेको थाहा भयो भने 50 लाख रुपियाँ त्यो चाहिँ बिगो भइगयो, त्यो पनि बुझाउनु पर्यो, प्लस त्यही बराबरको रकम बिगै बमोजिम भनेको 50 लाख बराबर फेरि रकम तिर्नु पर्यो। यसको अर्थ बिगो असुल उपर गरी बिगै बमोजिमको सजाय हुनेछ। के गर्दा भन्दा विद्यालयको सम्पत्ति हिनामिना गरेमा अथवा यसको अर्थ सोझो भन्दा भ्रष्टाचार गरेमा बिगो असुल उपर गरी बिगै बमोजिमको दण्ड सजाय हुने व्यवस्था रहेको छ। यति चाहिँ शिक्षा ऐनमा व्यवस्था गरेको दण्ड सजाय हो। शिक्षकलाई दण्ड सजाय, शिक्षक तथा कर्मचारी दण्ड सजाय शिक्षा नियमावलीले अझ विस्तृत रूपमा दिएको छ। हामी यो शिक्षा नियमावली दिएको विस्तृत रूपमा दिएको दण्ड सजाय आगामी शिक्षा नियमावलीको कुनै एपिसोडमा, कुनै भिडियोमा प्रस्तुत गर्ने अनुमति माग्दै यहाँहरूले भिडियोद्वारा केही कुराहरू दण्ड सजायसँग सम्बन्धित कुराहरू लिनुभयो होला भन्ने अपेक्षा गर्दै म बिदा हुन्छु र यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद।